त्यसलाई नियन्त्रण या त्यसलाई नियमन गर्नको लागि त्यो नियमन स्वयं चाहिँ हाम्रो आफ्नै चाहिँ के अरे संस्थाले गर्ने हो। किनभने चाहिँ यो प्रेस फ्रिडमको कुरा हामीले उठाइरहेका छौँ। यो त्यो प्रेस चाहिँ क्षेत्रलाई चाहिँ अलिकति स्वतन्त्र चाहिँ छोड्नुपर्ने, राज्यको चाहिँ सबै चाहिँ के अरे परिस्थितिभित्र राज्यले त्यसलाई चाहिँ नियन्त्रण नगर्ने, नियमन नगर्ने, त्यसको नियमन संस्था पनि अर्कै चाहिँ बनाइदिने राज्यले। त्यसको लागि चाहिँ अहिले प्रेस काउन्सिल छ भने प्रेस काउन्सिललाई पनि अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि मिडिया काउन्सिल विधेयक चाहिँ हामीले ल्याउँदैछौँ। त्यो मिडिया काउन्सिल विधेयक अहिले चाहिँ के अरे राष्ट्रिय सभाबाट पारित, समितिबाट पारित भएर चाहिँ अब के अरे यता चाहिँ समितिमा आउँछ होइन। त्यो समितिमा आइसकेपछि राज्य प्रतिनिधि सभा समितिमा आएपछि त्यसको चाहिँ सायद हिउँदे अधिवेशन हामी त्यो पारित गर्न सक्छौँ। त्यो भएपछि यो अनलाइन मिडियाहरूलाई व्यवस्थापन गर्ने कुरा, त्यसलाई नियमन गर्ने कुरा, सो नियमनको काम पनि नियमनको काम पनि मिडिया काउन्सिलले प्रभावकारी ढङ्गले गर्न सकोस् भनेर त्यसलाई एउटा स्वायत्त संस्थाहरू, स्वतन्त्र संस्थाहरूमा चाहिँ स्थापना गर्ने चाहिँ हामीले विधेयक बनाउँदैछौँ, एउटा कुरा भने। अर्को कुरा चाहिँ सोसियल मिडिया चाहिँ को चाहिँ के अरे सामाजिक सञ्जालको या चाहिँ प्रयोग, त्यसको के अरे सञ्चालन र त्यसको नियमन कसरी गर्ने छिन्छ। अहिले त पल पलको कुरा छ, शब्द शब्दको कुरा छ, वाक्य वाक्यको कुरा छ। यति धेरै चाहिँ अराजकता छ, यति धेरै अब एउटा चाहिँ यति धेरै चाहिँ यो चाहिँ जातीय विविधता भएको मुलुकमा जाति जाति बिचको चाहिँ के अरे दुर्भावना फैलाइदिने काम गरिराखेको छ अहिले। हिमाल र पहाडको बिचमा या पूर्व र पश्चिमको बिचमा विभेद फैलाउने खालको चाहिँ के अरे चाहिँ फैलाउने काम चाहिँ त्यसले गरिराखेको छ। दुर्गा प्रसाईजीहरूको अभियान त्यही भित्र छ। त्यसलाई कसरी प्रोत्साहन दिइरहेछ उसले, त्यसले राष्ट्र बलियो हुन्छ हुँदैन, त्यसले हाम्रो मुलुक चाहिँ बलियो बन्छ कि बन्दैन, त्यसो चिजले धेरै प्रश्रय दिने काम गरिराखेका देख्छौँ हामी। राष्ट्रिय स्वाधीनताको, राष्ट्रिय एकताको, राष्ट्रिय स्वतन्त्रको, राष्ट्रिय चाहिँ स्वाभिमानको चाहिँ प्रवर्धन गर्ने चाहिँ मिडिया हुनु पर्यो कि यो चाहिँ हाम्रो जस्तो चाहिँ एउटा चाहिँ यसरी चाहिँ मिलेर बसेको देश जहाँ सांस्कृतिक सहअस्तित्व छ, जहाँ धार्मिक सहिष्णुता छ, जहाँ चाहिँ के अरे जातीय या चाहिँ सामाजिक सद्भाव काम भएर एउटा एकीकृत भएर बसेको एउटा मुलुक हो, दही जस्तै जमेर बसेको मुलुक चाहिँ आज त्यसभित्र कागती निचोर्ने कामहरू चाहिँ यस्ता चाहिँ मिडियाले गर्छ भने त्यसको नियमन जरुरी छ। त्यसको नियमनको लागि सोसियल मिडिया त्यसको चाहिँ प्रयोग सञ्चालन र चाहिँ नियमन गर्ने विधेयक हामीले मन्त्री परिषदमा ल्याएर चाहिँ हामीले पास गर्ने त्यो ठाउँमा पुगिसकेका छौँ र हिउँदे अधिवेशन त्यो काम यो वर्ष चाहिँ गएको वर्ष चाहिँ 70 अरब जति IT सेक्टरबाट हामीलाई त्यो रोयल्टी उठ्यो, हाम्रो रोयल्टी के अरे राजस्व उठ्यो। यो वर्ष प्रोबेबली चाहिँ बढ्दै गयो भने हामी चाहिँ त्यो काम गरिरहेका छौँ, हाम्रो 1 खरब जतिको रोयल्टी त्यहाँबाट उठ्न सक्छ। त यसको व्यवस्थापन महत्त्वपूर्ण कुरो रहेछ। हामीले व्यवस्थापन चाहिँ हामीले गर्न थालेका छौँ। अब मेटा जो नेपालमा सञ्चालन हुनुको लागि हामीसँग चाहिँ दर्ता हुनुपर्छ, रजिस्टर हुनुपर्छ, अनि उनीहरूले पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्छ। कुराकानी भइसकेको छ उनीहरूको चाहिँ नेतासँग, हामी उनीहरूलाई चाहिँ आह्वान गरिराखेका छौँ। आएन, दर्ता भएन भने त्यो चाहिँ बन्द हुन्छ। तर आएर हामीले भनेका छौँ अब शिक्षा र चाहिँ त्यो पर्यटनको काम टिकटकले गरिदिने भएको छ, तपाईँले अब स्वास्थ्य क्षेत्रमा चाहिँ सहयोग गर्नुपर्छ हामीलाई, हाम्रो कृषिको उत्पादनमा चाहिँ सहयोग गर्नुपर्छ तपाईँहरूलाई भनेको छौँ हामीले। कृषि क्षेत्रबाट चाहिँ तपाईँको स्वास्थ्य क्षेत्र तपाईँहरूको अर्को कुनै चाहिँ संस्था होला, त्यसलाई हामीले भनौँला फेरि हामी फाइनेन्स क्षेत्रमा चाहिँ काम गरिदियौँ या हामी गभर्नेन्स क्षेत्रमा काम गरिदियौँ या इन्डस्ट्रीमा चाहिँ काम गरिदियौँ, हामी त्यसको प्रमोसनमा काम गरिदियौँ भनौँला नि हामी। त्यो यो सबै चिज चाहिँ तपाईँको नाफाको लागि मात्रै आउने चिजलाई सरकारले चाहिँ त्यसको प्रबन्धन नगरेको, त्यसको नियन्त्रण नगरेको, त्यसको नियमन र त्यसको व्यवस्थापन नगरेको कारणले भद्रगोल ढङ्गले चाहिँ चलिरहेछ। यो चाहिँ हाम्रो लागि ठुलो चाहिँ अपर्च्युनिटी पनि हो, ठुलो च्यालेन्ज पनि हो। प्रत्यक्ष रूपमा नेपाल सरकारलाई के फाइदा छ, के चाहिँ लाभ हुन्छ त्यसबाट, नेपालको उत्पादनमा के योगदान छ, नेपालको गरिबी निवारणमा के योगदान छ, नेपालको रोजगारी सृजनामा के योगदान छ, त्यसको मेटा भन्नाले चाहिँ फेसबुक होला, म्यासेन्जर होला, वाट्सएप होला होइन। यो सबै चाहिँ सञ्चालन गर्दाखेरि त्यसले चाहिँ नाफा मात्रै कमाइरहेछ कि या हामीलाई राजस्व पनि केही न केही बुझाएको छ, या नेपालको चाहिँ अरू चाहिँ के अरे प्रोग्राममा केही न केही सहयोग गरिरहेको छ। हामीले चाहिँ टिकटक अनाजमा चाहिँ बन्द गरेको टिकटकलाई हामीले के गर्यौँ, त्यो टिकटकलाई खोल्यौँ। टिकटक चाहिँ हाम्रो चाहिँ के अरे मन्त्रालयमा प्रसारण विभागमा चाहिँ फ्रिक्वेन्सी विभागमा चाहिँ दर्ता भयो। त्यसले अब हामीलाई चाहिँ पोइन्ट अफ कन्ट्याक्ट हुनुपर्छ। पोइन्ट अफ कन्ट्याक्ट भएको संस्था पनि हुनसक्छ, व्यक्ति पनि हुनसक्छ। नेपालमा केही भयो भने टिकटकले कमजोरी गर्यो भने हामीले समात्ने मान्छे चाहियो हामीलाई। नयाँ नीति नै नबनाएको, त्यस्तै चाहिँ नेपाल टेलिभिजन 26 सालमा सञ्चार ऐन बनाएको छ एउटा, त्यसको चाहिँ अनि 41 सालमा एउटा चाहिँ कार्यादेश गठन भएर त्यो सञ्चालन भएको, त्यसमा नयाँपन नआएको, अर्थात् हाम्रो सिङ्गो सञ्चार चाहिँ क्षेत्रमा चाहिँ नीतिगत कुनै डिपार्चर राम्रोसँग नभएको, व्यवस्थापन नभएको, नीति नै व्यवस्थापन नभएपछि त्यसमा आधारित भएर बन्ने कानुनहरू, नियमहरू, विनियमहरू पनि व्यवस्थित हुने कुरा भएन। कहिले कहिले हामीले चाहिँ पुरानै कानुनमा टेकेर चाहिँ आफ्नो चाहिँ परिस्थिति अनुसार चाहिँ नयाँ विनियमहरू बनाएर।
यसो चाहिँ चल्ने चलाउने गरेको यो परिस्थिति अन्त्य चाहिँ भएको छ एउटा अहिले। र सार्वजनिक प्रसारण संस्थाको दुईवटा मोडल हो दुनियाँमा, एउटा अमेरिकन मोडल हो, अर्को ब्रिटिस मोडल हो, होइन? अमेरिकन मोडल यो प्रसारण संस्थाहरू वास्तवमा चाहिँ व्यापारमा आधारित हुनुपर्छ, नाफामा आधारित हुनुपर्छ। यो कुनै चाहिँ तपाईँको के अरे साहुहरूले चलाउने संस्था हो यो, या कुनै समूहले चलाउने संस्था हो यो भन्ने ढङ्गले उनीहरू बुझ्दछन्। त त्यो तपाईँ भोइस अफ अमेरिका या तपाईँ फक्स रियो या चाहिँ तपाईँको सिएनएन चाहिँ जे बुझ्नुहुन्छ त्यसलाई हेर्दाखेरि थाहा हुन्छ।